नाम नामै हो त।
बट्टामा लगाउनु बिसाउँछ होला अहिले त। गएको त नि। चादर हर है। ल अब
यत्रो त पर्दैन।
आधी आधी गरेर नआउँदैन। बास एकपल्ट जुन लगाउने मौरी काट्ने कुरो छ होइन त?
ल हेरेर आएको अहिले म।
छ माउहरू। ल साथीहरू, गुड मर्निङ अनि नमस्ते, सँगै सँगै स्वागत पनि छ यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा। ट्याक्क पारेर अहिले चाहिँ म माथि एक नम्बरको घर मिग्लाजुङमा छु। म काट्ने कुरो छ नि त भान्जा, चिज छ नि, हेरिसक्यो कि बिथाममा थुप्रो छ?
हेरिसक्यो। हेरौँ न अब।
ल आउन, बलेन। मरेको चाहिँ यहाँ पहिला मैले पाखनबेत रोपेको थिएँ। यहाँको ड्रागन फ्रुट चाहिँ यतिको मात्रै छ है, खासै राम्रो भन्ने छैन, यतिको मात्र छ।
सक्ला।
ओइ साला माकुरा, ओइ
कस्तो हावा आएको।
ओइ मासाले, ओइ अब भान्जाले हान्ने हो।
ल अब खिलगाडीको नि।
म त यता बस्छु।
ल के भयो?
भान्जा आफैले हान्ने। अदुवा मुख टोक्नु अदुवा भान्जा।
यिनीहरू त टोकेर सक्ने रहेछ। दुईचोटि त खिलाइसक्यो,
बै ओइ टुई टुई आउँदैछ त, अदुवा मुख लाउ न।
दुईचोटि त खिलाइसक्यो। अब दुई ठाउँ चाहिँ फुल्यो। अब अर्को भोलि भाग्नु त भाग्दैन है। दुई ठाउँ चाहिँ खिलायो, भागै भाग्दैछ नि। अब झन् अनुहार टोक्यो भने पो गाह्रो छ त्यहाँ।
म त नबस्ने कुरो छ।
के साथ टोक्नेहरू रहेछ क्या यिनीहरू,
भिरको माउरी भने खतरा छ, यो त कम्ती जिराहरू छैन यिनीहरू। अनि
कसरी जानु त?
मैले यसो गर्नु पर्ला, भरे त दुलोदेखि आएर ट्वाक्कै।
सेफ्टी गर्नु पर्यो अब।
यो चाहिँ म झिक्ने काम हुँदैछ यहाँ। वैशाख यतिखेरको मह चाहिँ एकदम कडा हुन्छ भन्छन्, औषधि हुन्छ अरे।
अनुहारमा सेफ्टी नगरेर त नआउने भयो।
खै
अनुहारमा टोकोस्।
अनि भित्रतिर चिलेको चिले गऱ्यो भने झन्। अनि खै म लाउने भाँडा चाहिँ
अब यहाँ निस्किन्छ कि निस्किँदैन त्यो डर पो छ त। अरू त के भन्ने।
हेलमेट लाउन साइलो मामाको मागेर हो भान्जा, सेतो हेलमेट।
हेलमेट यो आरी पनि लिएर आउँछु।
यहाँ चाहिँ ट्याक्क म झिक्ने कार्यक्रम भइरहेछ। म चाहिँ यता लुकेर चट्ट यसो गर्दैछु, चट्ट पारेर सर सिनेमेटिक। हाम्रो भान्जाले टक्क हेलमेट लगायो छ, चिज छ, चिज छ भान्जा। मलाई यता थुक आइसक्यो, तर बच्चा मात्रै छ त भान्जा, कुट भन्छ नि भान्जा, बच्चा मात्रै देख्दैछु त म त।
हजुर
अनि
खासै छैन र,
सबै झिक्ने हो र?
त्यो एउटा मात्रै छ त।
कति छ?
उता पनि छ नि त।
ए पल्लोपट्टि पनि छ?
अब दुइटा जति होला, नझिकौँ ल।
होइन उतापट्टि छ कि छैन?
छैन उता।
राख दुइटा त
म है छैन हौ,
छैन।
बिना काममा चिला मात्रै खाने।
तर तिम्रो कटाइ भएन नि त भान्जा, तल तल काटी पठाइएको जस्तो छ।
किन होइन,
भित्तामै माथि टुप्पीमा खेर खेर हान्ने हो नि त। अब माथि कतिवटा झुन्डेको छ?
उतापट्टि देखिँदैन कि, दुइटा जति होला।
अँ त्यति होस्। त्यो सबै ऊ झिको पठाउनु पर्थ्यो। म माउदा उता महमा गएपछि त अनि उतै उतै मरिजान्छ।
किन हेलमेट लगाएको?
टोक्छ अनि कति ठाउँ टोकिसक्यो। म है छैन रहेछ।
अनि मसालामा के निकालेको?
हजुर, छ दुई तिनवटा त्यो छोडिदिनु।
उतापट्टिबाट हेर्नु पर्थ्यो नि त नि। ए बित्था भयो।
उतापट्टि पनि त्यस्तै होला नि। अनि
छैन कि मै छैन।
त्यो अन्तिमको उसको बच्चाहरू कता थियो? मसिनो लाउँदै गरेको हो नि।
त्यो त भान्जा सुरुमै पो व्यस्त हानिदिएछ।
को थियो त्यत्रो छैन।
छोडिदियो हो। टाल्दै यहाँ तल काँडो।
अब त काँडो पो भयो, म त काँडो भयो, ढुट्टो बनाइसक्यो।
बच्चा भए पनि म खान्छु।
अनि मौरी पनि चास लाग्दैन।
तल त त्यस्तो रिसाहरू छैन होला। यसलाई पनि यस्तो धुवाँ हान्नुपर्छ। बा माउ त टन्न हो त यार। आमा अनि यहाँ त ठ्याप्पै छ त भान्जा। त्यो आँट्दैन अर्को लिनु त त्यो सामान। बा भान्जा चिस्ता अनि बा सुरेनको घर
यहाँ भान्जालाई काट्नु आउँछ क्या त फेरि यसमा त आउँछ?
को अन्त म त काटेको थिएँ।
बा चिस्ता। आमामा
यो त मैले आएदेखि छुएको र छुइनँ।
छोरा छैन म है, म त
के फ्याँकिदिउँ? लाता लडाइदिउँ ओह्रालो। एउटा किन यत्रो म लगाइस् भनेर।
लु हुन्छ हौ। म यसो गर्नु नि, यहाँ दुलैदेखि आटै आँखाको भित्रै हानिदिनु। तर खासै जिराहरू होइन रहेछ।
100वटा धारा कब्जा हानेको रहेछ त हौ।
बाफ्रे के हो यस्तो?
त्यो त छोडिदिनु है।
बाफ्रे समयको बाबा। अरे बाफ्रे बाफ, अरे बाफ्रे
मलाई दुइटाले धेरैले होइन, दुइटाले मात्रै खायो।
बाफ्रे बाफ बाफ।
आमे त हातमा थाल त हुँदैन त हुन्छ।
अरू त्यस्तो
उतै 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 यसलाई सारौँ न यता उता।
अनुहार जगाउने हो। बिस्तारै हो,
किन डराएको भान्जा? किन डराएको?
बिस्तारै हो भान्जा, बिस्तारै ठेलौँ न।
बिस्तारी
अलिक त चिर्नु पनि पर्छ।
त्यो एकैचोटि पर ठेल्यो क्या, पर पर सरी गएको छ नि त नि। अनि बिस्तारै ठ्याक ठ्याक दुवैपट्टि सार्ने नि त।
त्यो कब्जा फुस्काउनु
अब यतापट्टि पनि हो त्यसरी।
ओ बास बास,
उँधो त फेरि उही रहेछ नि त।
माथि माथि मात्रै हो।
यो त अनि
माथि माथि मात्रै रहेछ।
काँडा
कति त बच्चा मात्रै छ त नि मुनि त अनि
ठुलाइदिएको
बे
भित्र छिरेको।
त्यही भएर त्यहाँ यसो यसो लाउ भनेको।
भान्जा। यो काट्ने तरिका चाहिँ नि, त्यो जति बच्चा छ नि, बच्चा र उको भाग भान्जा, त्यो मह र बच्चाको भाग चट्टै काटेर निकाल्ने। अँ त्यो बच्चालाई माथि नै बाँध्नुपर्छ फेरि। चिल्यो,
मलाई यसो त जान्दिनँ यो त।
काटेर निकाल न।
खप खप
बिथा भान्जा म काट्छु भनेर किनै नआउँदो रहेछ।
कति भित्र पनि पसेको
त्यो खोलौँ भन्छ हेलमेट।
त्यहाँ खोलो भन्दा झन् कतिवटा खोलाउँछ म।
लु भयो,
छोडिदिउँ
एउटा दुइटा निकालौँ न। यता ल्याऊ, त्यो त होस् होस्, त्यो ठाउँमै ल्याऊ। हो तिनीहरू काट्छन्। हौ त्यो बिग्रेको रहेछ, हौ त्यो तल्लो काँडा। हो तिनीहरू निकाल निकाल न भान्जा, हाले निकालेर फुक न त्यहाँ। म भ्याउँदै छुइनँ र पो त।
त्यसो भन्नु टोको टाक टोकिसक्यो हात। म नौै मात्रै छ।
काँडा त अनि यस्तो हो।
चट्टै काटेर निकाल न, दुईवटा तिनवटा काट निकाल
मलाई रिस उठ्यो कि अब।
आमै ओहो,
भान्जा। उल्टो चाहिँ गऱ्यौ न है, तल बच्चा चाहिँ काटी पठाउनु पर्ने सुरुमा। ए अँ अँ
अब यो के हो के हो?
एउटा झिकौँ न।
म हार खाएको
तल्लो अलिअलि उँधोको झिक। हौ त्यो
झिक मात्रै भनेर हुँदैन कि यार, गाह्रो
लु होइन, त्यो नजिक छैन त अनि।
छैन म
छ। म भ्याउँदै छुइनँ र पो त।
बे
त्यो त भान्जा छोडिदिउँ भयो। अर्को चाहिँ निकाल्नु, अर्को चाहिँ
यता
होइन हौ। अहिले कहाँ झिक्यो? हो त्यसको माथिल्लोपट्टि झन् यता।
क्यामेराम्यान चाहिँ यस्तो गरेर बसेको छ है साथीहरू।
अघि सुरुमा कुन झिकेको म अहिले त्यसको माथिल्लोपट्टिको हौ त्यो म अनि काट्छु भन्थ्यौ त।
त्यहाँ पनि खोइ त अनि।
छोरो राख राख लु भयो। तल्लो फ्रेमहरू मिलाइदियो जस्ताको तस्तै। बित्थामा भान्जा म काट्छु काट्छु भन्दो रहेछु, तल काटेको भन्छ फेरि साथी, काटेकै जस्तो पो गर्छ त।
तर यो कान्छी सदा ठुलो भइसक्यो,
ल
झारिएको छ। युजली मारिएर कसरी केलाउनु?
बुइ यो खुट्टामा रातो रातो के लिएर आएको यो?
चलाएको।
यहाँ चाहिँ म छ बरु ऊ यसमा
कहाँ त्यो त राखिदिएको पो त मैले। बित्थामा साथी म काट्छु भन्दो रहेछ, काटेको काटेकै पो होला म त भनिराखेको फेरि। म काटेको त अर्कै हुन्छ तरिका। आया काम भन्दैन, चुप।
5 केजी जस्तो छ होला नि भान्जा।
अलिअलि उ रहेछ, टोक्ने खालको रहेछ हौ भन्नु, नौडा दसवटा जिल्ला पनि
भान्जा
डराएर हुन्छ। को को बच्चा खानु आउनु हुने? बच्चा खानु, मौरीको बच्चा
ओडा छ। कोकुले त कम्ती स्वाद गरेर खानुहुन्न त।
कोको चाहिँ कोचो कोचो खानुहुन्छ नि। यो अब पितृलाई चढाउनुपर्छ भान्सा सुरुमा। तिमीले
भान्सा पानी ल्याउँ त, पिउने पानी, चट्ट पिउने पानी खाउँ भने त्यहाँदेखि।
बोट बिरुवा मेरो कफीको दाना पानीदेखि म निकाल्यो। अर्कोचोटि अझ मजा काट्नु 100वटा सोच आएपछि।
पुगमा महँगा है उको बाख्रा,
हजुर
उको पुगमा महँगा है बाख्रा। अनि को खाना रहेछ
कहाँ ध्यान भएको को?
गर्ने पो त कोकु गर्ने
कन्ने ठुलो रहेछ छाना मलाई।
बोका अलिक राम्रो थियो नि त
कोदा कहाँ?
ओ झुनी खाना टपोटी छिसाला कहाँ पोटकाको
डुडमा कोकु कोकु आउनु न
खोल्माको निम्ति
मेन अछा चाहिँ पनि खाने न पासिके साइलालाई रेनेलाई
500 हुनुहुन्छ है यता।
लु कोकु यो मौरी चाहिँ यतै पठाइदिनु है डुडतिरै।
अनि म डेनी खुयुङ अनि सुनबाग ढाकाङ अछा चाहिँ खाने नि त चान्दिनु ल।
दिएन यसरी पकाउनु न
अछा चाहिँ ऊ मलाई म वासी बाल्न नि
भान्सा 50 रुपियाँ ल्याऊ त। मौरी चाहिँ यतै पठाइदिनु नि कोकु फेरि यसो पढ जाए तेरो घर भनेर कुमारले।
वासी
अनि पासी अघि देखिन त नि,
ऊ यो सिकारमा सिकार होला।
अनि आएर दिनुपर्ने।
यो त नि कोकु,
आयो आयो खाबले टा खाउँ पछि।
यो चाहिँ नि कोकु यसो बाँधिदियो भने नि अर्को डुँडमा बच्चा सर्लक्क काट्छ। थोरै मौरी छ भने त्यसो गर्नु रहेछ।
अनि राना बेगर है अराना मार्दा
डुँडमा थोरै मौरी छ भने नि धेरै बनाउनु छ भने त्यस्तो के झाँगै लिएको यदि म लाउला झाँगै
बोको आमा चाहिँ फाउलो चाहिँ अछा चाहिँ मात्रै खान्छ।
खाने भने
त भने सानो
म त खाँदिनँ,
यति मात्रै म
बोको अछा नातिमा मान्टाइ ऊ
खान्न गएको चक्याप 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 नि।
नातिमा छैन
लु अछा चिन मुटु ढान्टु चिन साइला खुनी मुटु ढान्टु चिन
लानु न कोकु गर्नु म सासैले भ्याउँदैन कोकीले दियो
खोइ मिन्ता रहेछ नि
भान्जा। लु म खाउँ खाएको 1-2 किलो कति रहन्छ उमा बट्टामा लाउँ।
को न 1-2 किलो न लुक्टा त खारा
अति नै मिठो पो छ त है।
खोइ त्यो
खालाम्पा ओ हो कि हो नि म चान्दिनँ को न मुलो
यति त खाइसकिन्छ होला हौ भान्जा।
म त दबाई पो हो त कोकु।
खालाम्पा दबाई के
आमामामा चिज त
4 दिन कि 5 दिनमा खोकेको
नाम नामै हो त।
बट्टामा लगाउ न।
बिसाउँछ होला अहिले त।
तल डुन्डको यो तल डुन्डको
खै माख्नु खोज्छ म। कसरी बेच्नु हुँदैछ कोकु यो बच्चा तपाईँहरू?
छि कसले बेचेको छ कहाँ बेचेको हेऱ्यौ है?
ए फेरि यो त अनि 1200 रुपियाँ किलो म त बेच्दैछु
ए
यो बच्चा। माउ 1700
कहाँ बेच्दैछौ?
भुँडीमा भन्नु।
त्यसले अलिक भुँडी पनि खर्छ।
भोक लागेको बेला अघाउँछ बिहानमा तर अखोस्का चाहिँ खाइलानु पर्छ।
त्यो कोकुले लैजाओस् न। ए यो खाँदा हुन्छ त नि।
अनि ऊ खानु थालेको कहाँ लानु हौ?
ठोकी त त्यसरी पाता गरेको बाँडेको।
यसले त भान्जा
यस्तो हुन्छ क्या भान्जा डुँड चाहिँ अलिक मौरी स्याहार्ने खालको भने म पनि अलिअलि हुनु खोज्छ डुँड छुएपछि
तर अस्ति निकालेको भए 2-3 किलो रहेछ नि, 3 किलो जति सब भोलि भयो।
दुई तिन
खाइनिहालिदियो।
खानु मात्रै अनि दबाईको लागि मागिराख्नु पर्दैन त्यत्रो सघाएको।
राखेको त ए राखेको कता कसै 3-4 किलो कति। तर मैले पनि अस्ति त्यो सिजनमा काटेको भएर रहेछ। तर मैले त यसो होस् यति त माउ थियो भेला पारेर अहिले यति पारेको।
कहाँ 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 भेला पारेको अर्का आउँछ नि युङ नि मलाई म त अब होलम चम्की
बच्चा लिएर राखेको नि।
म मुसा ए उयो म ढुँड दाउछु यहाँ भने मात्रै त हो नि। खै
मैले अरू धोएको थिएदिनँ भान्जा।
खोइ मलाई आफ्नो म खोइ अँ
खानुहुने
खोइ मलाई चाखै चाखै तल सुन।
कोकु कोकु गयो
रेन्जर पासको हिँड्नु सक्नुहुन्छ है त्यसरी जङ्गलतिर।
बिस्तारै।
चैते दसैँ होइन आज?
अनि हो रामनवमी हो त खै।
आज कोलारुन भन्थ्यो नि।
कुन बोलो?
सिकार खेल्ने हो हजुर।
आइना सिकार मेटमा ले न बोलो।
अनि कोला
ठुलो खाने उनको तिनजना त को त खारी नबोलो।
घर खाउँ न।
खाउन नि बित्थारो खालि हो बाल्टिन चाहिँ।
दस
खोइ त म त नि
छ खाउँ न नि।
म हात धुन्छु कि।
बिदा हो आज? बिदा हो भान्जा अगाएको?
अनि छैन त त्यो उनको बच्चामा त्यो यहाँ खाने नि बित्था त।
हरेसो पनि छैन,
अगायो भान्जा?
घर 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 आउँदै बाँच्ने लुइँचेहरू पनि छैन।
सबैलाई अगाएको छ।
पाङ्रा झ्याल युत्ने होला ओक्चाङ हो।
उता सरेको छ।
अँ ओया लागारे म खरा।
यता यता आएको भए चाहिँ हुन्थ्यो कि।
च्वाट्ट क्वालिटीमा यो त अनि खरानी बनाइयो नि त नि,
खोइ त खोइ त।
हेर्नु त पाइएन। त्यति खरानी त म त
एकछिन रमाइलो भयो, त्यति हो स्वादिष्ट।
डायाङ है कान्छ।
मजाले। तपाईँ पनि त्यहाँ गएर बोल्नु न।
उनका है
अँ
कुन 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 रुखो काटेको?
नचाहेर
दुइटा डुडको, डोलो पनि अर्को पनि आधुनिक पनि। उता दाँत मुलो बोल्नु न उता गएर
देखै बोल्नु पर्ने।
हाँडा नि न।
उनका उहाँ नङ नङ है मलाई सधैँ हान गाँगा मलाई।
ल ल ल ल
ल ल ल त तिमीहरूको कोकु पो त, ए आमा पो त, कोकु पो त लु भनेर के नै काम बिग्रे जस्तो लु भनेर।
चितो छ त सुकुर त।
ल ल ल चाहिँ ऊ
चितो छ।
हो र
अनुभूतिहरूको कोकु
खुवाइ त राम्रो भयो भरे फेरि, तर के नै गर्छ त यतिले
अनि खाबर ओहोली मिन बनाइदिन्छ नि सिमिन।
हो।
अँ।
भान्जाको निकै राम्रो छ है कडाइ
अपत हुन्छ नि।
तर तलदेखि।
महिना बाँदरै हस्काएर हलो बस्यानतिर ढेँडो बाँदर हस्काएर आएर सेप
रातो मिष्टी भइहाल्यो।
लु म काटेर खाइयो।
हाल्दैछ, खुदो पनि खाने, केरा पनि खाने, अनि वासिङ चाहिँ यति।